प्रजातन्त्र दिवस। प्रजातन्त्र भनेको जनताको शासन हो, जसमा जनताले आफूलाई प्रतिनिधित्व गर्ने सरकार आफै छान्छन्। शासन व्यवस्था जनताको इच्छाअनुसार सञ्चालन हुन्छ। नेपालमा प्रजातन्त्रको इतिहास लामो सङ्घर्षपूर्ण छ। प्रत्येक वर्ष फागुन 7 गते नेपालमा प्रजातन्त्र दिवस मनाइन्छ। यस दिन नेपालमा राणा शासनको अन्त्य भई प्रजातन्त्रको स्थापना भएको थियो। यो दिवस नेपालको राजनीतिक इतिहासमा निकै महत्त्वपूर्ण मानिन्छ, किनभने यस दिन नेपालमा प्रजातन्त्र स्थापना भएको थियो। विक्रम सम्वत 2007 साल फागुन 7 गते नेपालमा 104 वर्ष लामो निरङ्कुश राणा शासनको अन्त्य भएको थियो। नेपाली जनताको लामो सङ्घर्ष र बलिदानपछि यो ऐतिहासिक परिवर्तन सम्भव भएको हो। राजा त्रिभुवनको सक्रियता र विभिन्न राजनीतिक दलहरूको संयुक्त प्रयासले प्रजातन्त्रको उदय भएको थियो। प्रजातन्त्र दिवस नेपालको इतिहासमा एक महत्त्वपूर्ण कोसे ढुङ्गा हो। यस दिनले नेपाली जनतालाई आफ्नो भविष्य आफै निर्धारण गर्ने अधिकार दिलाएको छ। यो दिन निरङ्कुशतामाथि जनताको विजयको प्रतीक हो। प्रजातन्त्रले नागरिक स्वतन्त्रता, मानव अधिकार र विधिको शासन जस्ता मूल्य मान्यताहरूलाई स्थापित गर्न मद्दत गर्दछ। प्रजातन्त्रको परिभाषा। प्रजातन्त्र डेमोक्रेसी शब्द दुईवटा ग्रिक शब्दहरू डेमोन्स जनता र क्राटोस शक्तिबाट बनेको हो। यसको अर्थ जनताको शासन भन्ने हुन्छ। प्रजातन्त्रमा नागरिकहरूलाई आफ्नो नेता चुन्ने, विचार प्रकट गर्ने, स्वतन्त्र रूपले बाँच्ने तथा देशका नीति निर्माणमा सहभागी हुने अधिकार हुन्छ। नेपालमा प्रजातन्त्रको इतिहास। नेपालमा प्रजातन्त्रको सुरुवात सन् 1951 विक्रम सम्वत 2007 साल फागुन 7 मा भयो। त्यसअघि नेपालमा राणा शासन थियो, जुन वंशानुगत अधीनतावादी व्यवस्था थियो। जनताले स्वतन्त्रता, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता आधारभूत अधिकारहरूबाट वञ्चित थिए। राणाहरूको निरङ्कुश शासन अन्त्य गरी जनताको चाहना अनुसार शासन व्यवस्था स्थापना गर्ने उद्देश्यले राणा विरुद्धको जनआन्दोलन सुरु भयो। 2007 सालको ऐतिहासिक परिवर्तन। राणा विरोधी आन्दोलनलाई राजा त्रिभुवनको साथ नेपाली काङ्ग्रेसका पार्टीको नेतृत्व, भारत सरकारको सहयोग तथा देशभक्त नागरिकहरूको बलिदानले सफलता मिल्यो। अनन्त फागुन 7 2007 मा राजा त्रिभुवनले देशमा प्रजातान्त्रिक शासन प्रणालीको घोषणा गर्नुभयो। यो ऐतिहासिक दिनलाई स्मरण गर्दै हरेक वर्ष प्रजातन्त्र दिवस मनाइन्छ। 2046 को जनआन्दोलन र बहुदलीय व्यवस्था। 2007 सालमा प्रजातन्त्रको बिउ रोपिए पनि त्यो पूर्ण रूपमा स्थापित हुन सकेन। समयक्रममा फेरि निरङ्कुशता फर्कियो। राजा महेन्द्रले 2017 सालमा संसद भङ्ग गरी पञ्चायती व्यवस्था लागू गरे। यस व्यवस्थाको विरुद्धमा 2046 सालमा पुनः जनआन्दोलन भयो। नेपाली काङ्ग्रेस, वामपन्थी दलहरू, नागरिक समाज, विद्यार्थी, श्रमिक वर्ग आदिले मिलेर ठूलो आन्दोलन गरे र अन्तत नेपालमा बहुदलीय प्रजातन्त्र पुनः स्थापना भयो। 2062-63 को दोस्रो जनआन्दोलन र गणतन्त्र स्थापनाको बाटो। 2058 सालमा राजा वीरेन्द्रको परिवारको हत्या भएपछि गद्दीमा राजा ज्ञानेन्द्र पुगे। उनले पुनः सत्ताको केन्द्रीकरण गर्दै शासन गर्न थाले, जसका कारण देशमा अशान्ति फैलियो। त्यसकै प्रतिक्रियामा 2062-63 मा दोस्रो जनआन्दोलन भयो, जसमा 7 दलको गठबन्धन र माओवादीको सहभागिता थियो। आन्दोलन सफल भयो र कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकालाई जनतामै उत्तरदायित्व बनाउने आधार तय भयो। अनन्त नेपालले 2065 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्यो। प्रजातन्त्र दिवसको महत्त्व। प्रजातन्त्र दिवस हामीलाई स्वतन्त्रता, समानता र अधिकारप्रति चेतना दिन्छ। यस दिनले हामीलाई स्मरण गराउँछ कि स्वतन्त्रता सहजै प्राप्त भएको होइन, बरु हजारौं देशभक्तहरूको त्याग, बलिदान र सङ्घर्षबाट सम्भव भएको हो। यो दिवसले नयाँ पुस्तालाई लोकतान्त्रिक मूल्य र मर्यादाप्रति प्रतिबद्ध हुने प्रेरित गर्छ। समकालीन सन्दर्भमा प्रजातन्त्रको अर्थ। आज नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। तीन तहको सरकार, सङ्घ, प्रदेश, स्थानीय मार्फत जनताको शासन व्यवस्था कार्यान्वयन भएको छ। तर प्रजातन्त्र केवल निर्वाचनमा मत हाल्ने कुरासम्म सीमित हुन हुँदैन। नागरिकहरूको सक्रिय सहभागिता, जवाफदेहिता, पारदर्शिता र सुशासन प्रजातन्त्रका प्रमुख आधार हुन्। चुनौतीहरू। नेपालमा प्रजातन्त्रको संस्थागत हुने क्रममा भए पनि विभिन्न चुनौतीहरू विद्यमान छन्। भ्रष्टाचार, बेरोजगारी, असमानता, सरकारको अकर्मण्यता, प्रेस स्वतन्त्रताको सीमाङ्कन, दलहरूको आन्तरिक अलोकतान्त्रिक संरचना आदि प्रजातन्त्रका लागि खतरा हुन्। यी समस्याले जनतामा शासनप्रति निराशा पैदा गरिएको छ। त्यसैले प्रजातन्त्रलाई सुदृढ बनाउने कार्य सबै नागरिक, राजनीतिक दल र संस्थाहरूको साझा जिम्मेवारी हो। प्रजातन्त्र र युवा पुस्ताको भूमिका। प्रजातन्त्रको रक्षाका लागि सचेत र सक्रिय युवा पुस्ता अपरिहार्य हुन्छ। आजका युवाहरूले सामाजिक सञ्जाल, शैक्षिक माध्यम र अभियन्ता मार्फत सामाजिक, राजनीतिक र आर्थिक मुद्दाहरूमा आवाज उठाइरहेका छन्। उनीहरूको जागरुकता, नेतृत्व क्षमता र नवीन सोचले देशको प्रजातान्त्रिक भविष्य निर्माण गर्न सक्नेछ। निष्कर्ष। प्रजातन्त्र दिवस हामी सबै नेपालीका लागि गौरवको दिन हो। यो दिन हामीलाई हाम्रा पूर्वजहरूले प्रजातन्त्रको लागि गरेको सङ्घर्ष र बलिदानको सम्झना गराउँछ। प्रजातन्त्र केवल शासनको व्यवस्था नभई जनताको अधिकार, स्वतन्त्रता र समानताको जीवन पद्धति हो। प्रजातन्त्र दिवस हामी सबैका लागि गौरवको अवसर हो, तर यो केवल उत्सव मनाउने दिन मात्र होइन, बरु विगतका बलिदानलाई सम्झेर भावी पुस्तालाई जिम्मेवारी हस्तान्तरण गर्ने अवसर हो। साँचो प्रजातन्त्र तब मात्र सम्भव हुन्छ जब जनताले अधिकारसँगै कर्तव्य पनि निभाउँछ। हामीले यस प्रजातान्त्रिक व्यवस्थालाई जोगाउन र यसका मूल्य मान्यताहरूलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्छ। त्यसैले हामी सबैले मिलेर नेपालमा सुशासन, पारदर्शिता र न्यायसङ्गत प्रजातान्त्रिक समाजको निर्माणमा योगदान दिनुपर्छ।